रवि लामिछाने त्यो कम्पनीको साझेदार होइनन्, यो बुझ्नु पर्यो। साझेदार भने र सेयर होल्डर भने फरक हो।
यो छानबिन समितिको यहाँ नै त्रुटि छ।
त्रुटि छ त, त्यो कुन लठुवाहरूले लेखे, को कसको सल्लाह लिए, त्यो ड्राफ्टमा चाहिँ त्यहाँको को को कानुन विज्ञ थिए होइन, त्यस्तो त्रुटि हुन्छ भनेको। एउटा त्यो त्यहाँ त अक्षर अक्षर रसोदीर्घ समेत हेरिनु पर्दैन। सुन पसलले बिल बिजक अनुसारको वैध सुन किनेर बेच्यो भने उसलाई दोष लागेन होइन। अब अवैध रूपमा प्राप्त सुन चोरेर ल्याएको सुन किन्यो भने अदालतले त्यो मुद्दाले चोरको साथसाथमा यो ठाउँमा लगेर बेच्या त भन्छ होइन। भनिसकेपछि त्यो सुन किन्ने पसलेलाई पनि ल्याएर जानी जानी हो कि नजानी हो कि कुन अवस्था हो छानबिन गर्छ, उसको अपराध कर्म अनुसार सजाय गर्छ। त्यस कारणले गर्दा यो सम्पत्ति शुद्धिकरण रविलाई यो मुद्दा लागेबाट चाहिँ एउटा बाटो चाहिँ खुल्यो है सर।
कुन बाटो खुल्यो बताउनुहोस्।
के बाटो खुल्यो भने अब सबै नेता, उच्च पदस्थ अधिकारी, मन्त्री भएका व्यक्ति, हिजो प्रधानमन्त्री राष्ट्रपति भएका व्यक्ति, यिनका आलिसान महल र चाहिँ चिल्ला गाडी कहाँबाट ल्यायौ चढ्यौ तिमीहरूले भनेर प्रश्न उठाउन पाइयो। यसमा छानबिन गर्ने हो भने यो अहिले चाहिँ यो सेन्ट्रल जेलले त भरिभराउ छ। रवि लामिछानेले अस्ति नयाँ जेल उद्घाटन गरेर आएछन्। रवि लामिछानेले त्यतिखेर एउटा कुरा के भनेको थिए भने मैले जेल उद्घाटन गरेर आएँ, यो देशमा भ्रष्टाचार व्याप्त भयो, बरु छानबिन मैबाट गरौँ होइन, त्यसमा मै पहिलो बन्न तयार छु होइन, मै जान तयार छु भनेको थिएँ।
सार्वजनिक मञ्चबाटै भन्नुभएको थियो।
त्यति सानो जेलले यी सबै नेतालाई, यी सबै चाहिँ पार्टीका नेता, सहकारी ठगदेखि लिएर राष्ट्रको पैसा अपचलन गर्ने भ्रष्टहरूलाई राख्न पुग्दैन। नयाँ भर्खरको एउटा उदाउँदो युवा, नयाँ विचार बोक्ने मान्छेलाई यसरी पुरानो सत्ता र पुरानो राज्य सत्ताले चाहिँ यसरी जबरजस्त प्रतिशोध लिनु हुँदैन भन्ने कुरा चाहिँ, अनि त्यही पुच्छरको दफा 27 लगाएर संसदबाट निलम्बनले यो प्रतिशोध नभए के हुन्छ? यो कुरो त जगजाहेर छ त। त्यसकारण के भने जे हुन्छ कानुन बमोजिम हुन्छ। अब अदालत गर्छ, अब अदालतले गर्छ, दुधको दुध पानीको पानी छुट्याउँछ।
अदालतले गर्छ अब।
अदालतले भोलि के गर्छ भन्ने कुरो तपाईँले सोधे पनि म भन्दिनँ, तर के भने यो केसको अवस्था चाहिँ एकदमै यो चाहिँ जग चाहिँ गोर्खा मिडिया प्रणालीले सहकारीको पैसा लग्यो, तिरेन, फिर्ता गरेन, त्यो पनि वैध अवैध होइन, कागज डकुमेन्ट पुरा गरेर नगरेर जालसाजी गरेर के के गरी लगे।
हजुर।
क्रिमिनल लिएबिलिटी होइन, फौजदारी दायित्व होइन, देवानी दायित्व सर होइन, एउटा चाहिँ यो व्यावसायिक दायित्व 15% को सेयर होल्डरले नि ऋण त तिर्नु पर्यो नि। संसदीय छानबिन समितिको प्रतिवेदन यही हो नि।
हो।
तर गोर्खा मिडियामा पैसा आइसकेपछि त्यसको खर्च गर्ने क्रममा चाहिँ अपचलन भएको सम्म हो कि भन्ने कुरामा चाहिँ अनुसन्धान गर्नु भन्ने निर्देशन। अनि अनुसन्धान अधिकारीले पनि त्यही भनेको छ। म त्यो नाम लिएन, काठमाडौँतिर बसिरहने, फेरि मसँग रिसाउनु होला, उहाँको उजुर गर्ने काम हो, उजुर गर्दै हिँड्नुहुन्छ होइन। दोस्रो के भने एकजना व्यक्तिको 3 लाख रुपियाँ, अर्को व्यक्तिको यति लाख रुपियाँ भनेर सहकारीमा जम्मा गरेको पैसा उप यो रवि लामिछानेकै खातामा जम्मा गरिदिए जसो गरी रवि लामिछानेले सञ्चालन गरेको सहकारीमा जम्मा गरिदिए। त्यो भक्तपुरमा चिडियाखाना, प्रस्तावित चिडियाखानाको लाई चाहिँ खुल्ला जेल बनाएर त्यहाँ राख्ने, भटाभट टिकट काटेर चाहिँ त्यहाँ 5-5 रुपियाँ मात्रै टिकट काटेर।
रवि लामिछानेले निकिता पौडेलको खातामा चाहिँ पैसा ट्रान्सफर गरेको पनि देखियो भन्ने छ।
अब यहाँ हेर्नुहोस् है त,
त्यसमा पनि सम्पत्ति शुद्धिकरण हुने हो कि के हो यो खास?
अब हामी एउटा हामीले सामाजिक सुन्नुहोस् हाम्रो हो सम्पत्ति जफतसम्मको लागि प्रतिवादी बनाइएका छन्।
सम्पत्ति जफत गर्ने पनि कुरा आइरहेको
मैले अभियोग पत्र हेरेको थिएँ होइन।
हो।
त्यो भनेको के हो पहिला बुझ्नु पर्यो। अथवा मनी लाउन्ड्रिङको पैसा अथवा ब्ल्याक मनी रहेछ, इलिगल मनी भनौँ, त्यस कारणले भोलि त्यो जफत हुन सक्छ है। त्यो सम्मको लागि तपाईँलाई प्रतिवादी बनाइएछ भनेको उहाँमाथि छानबिन भएर बयान बकपत्र गरेर उहाँमाथि मुद्दा चलाएको होइन, होइन 5 जना छन् त्यस्तै होइन।
ए मुद्दा चलेको होइन, निकिता पौडेलमा नि मुद्दा चलेको होइन यो।
त्यो चाहिँ अपराध अनुसन्धान गरिरहेको व्यक्ति होइन, अथवा तरकारी व्यापक बेच्नुभयो खेतबाट तरकारी खेती गरेर होइन, लाखौँ लाखौँ तरकारी बेच्नुभयो तर कर तिर्नु भएन। अब तरकारी खेतैबाट बेचेको सुन्नु त, कर छली, कर ऐन, सुन्नु होइन, कर ऐन हुन्छ, कर छली, त्यसमा 36 त्यो कर भनेको तपाईँलाई स्रोत खोजिन्छ क्या, तपाईँको यो पैसाको स्रोत के हो।
त्यो अवस्थामा कर नतिर्ने व्यक्ति चाहिँ कर छलीमा कुनै पनि व्यक्ति जेल जान्छ कि जान्दैन?
अब रवि लामिछानेको पैसा चाहिँ त्यहाँ खातामा भएको पैसाको स्रोत सोध्ला नि त अदालत। सबै ठाउँमा त अब चाहिँ करप्सन छ भनेर आएछ, त्यो पैसा कहाँ राख्ने त भन्दाखेरि त्यो त भ्रष्टाचार गरेको पैसा हो। त्यो पैसालाई धोई पखाली गरेर कुनै ठाउँमा लगानी गर्ने, कुनै व्यवसायमा लगानी गर्ने, कुनै मिडियामा लगानी गर्ने। सुन पसलेले यदि त्यो लिगल सुन खरिद गरेको वैध सुन बेचेको रहेछ भने उसलाई कारबाही भएन। यदि इलिगल कसैबाट, जस्तै चोरीको सुन चाँदी चोरेर सुन पसलेले किनिदियो भने के मुद्दा चल्छ नि, होइन? हाम्रो अदालतमा तपाईँ हामीले पनि सुनेका छौँ, सुन चाहिँ हर्केले चोर्यो, चोरले बेच्न कहाँ लाँदो रहेछ भन्दा सुन पसलमा। यो ऋणतिर भन्ने हो नि, तिमीले गलत गरेछौ, कृत्य गरेछौ, जालसाजी गरेछौ, सङ्गठित अपराध कुन कुन गरे, त्यो पैसा चाहिँ ल्याएको त जीवी राईले भनेको छ नि।
हो।
अब रवि लामिछानेको हकमा के त? पहिलो कुरो त उहाँ चाहिँ को संसद निलम्बन नै चाहिँ यो हतारमा गरिएको भन्ने चाहिँ म्याच्योर भएन। पूर्वपक्षको लागि थुनामा भोलि अदालतको आदेश कुरिया भए हुन्थ्यो नि एक हप्ता, अदालतले चाहिँ यो चाहिँ अब ल चाहिँ संसद पद खारेज गरिदिनु भनेर निर्णय गर्दै खारेज हुने भन्ला नहुने भन्ला, होइन? त्यसकारण म के सल्लाह दिन चाहन्छु भन्दा यसको उप चाहिँ अदालत गयो भने अदालतले यसमा चाहिँ बोलिदिन्छ। दोस्रो कुरो, अब यो संसद पद निलम्बन त यो चाहिँ गैर कानुनी चाहिँ अथवा चाहिँ यो चाहिँ अनम्याच्योर भयो भनेर मैले भने, यो प्रक्रिया पुगेन।
हो।
दोस्रो कुरो, सम्पत्ति शुद्धिकरणको कुरामा धेरै कुराहरू बजारमा आए।
अब निकिता म्यामको पनि कुरा आइरहेछ, उहाँको धर्मपत्नी हुनुहुन्छ।
अब सुन्नु है, सुन्नु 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 है, हो। अब रवि लामिछानेको खातामा भएका पैसा, ट्रान्जेक्सन भएका पैसा, अथवा निकिताको नाउँमा केही पैसा गएको पैसा, अथवा चाहिँ रवि लामिछानेले गोर्खा मिडियामा रहँदाखेरि खर्च भएको, अब संसदीय समितिले उच्च स्तरीय विशेष संसदीय छानबिन समितिले एउटा के भनिदियो भन्दाखेरि सहकारीमा को पैसा ल्याउनमा चाहिँ रवि लामिछानेको प्रत्यक्ष संलग्न रहेन भनेर एउटा सहकारी ऐन आकर्षित नहुने गरी चाहिँ अथवा सहकारीको विषयवस्तुमा बोलिदियो। तर संसदीय छानबिन समितिको प्रतिवेदन यही हो नि।
हो।
तर गोर्खा मिडियामा पैसा आइसकेपछि त्यसको खर्च गर्ने क्रममा चाहिँ अपचलन भएको सम्म हो कि भन्ने कुरामा चाहिँ अनुसन्धान गर्नु भन्ने निर्देशन। अनि अनुसन्धान अधिकारीले पनि त्यही भनेको छ, दुईजना यो व्यक्तिको 3 लाख रुपियाँ 7 लाख रुपियाँ सहकारीमा राखेको थियो चाहिँ मेरो अपचलन भयो। हेर्नु है त, यहाँ हदम्याद हकदैया क्षेत्राधिकारको कुरा मुद्दामा सबभन्दा पहिला हेरिन्छ। यो मुद्दामा पनि त्यही हेरिनुपर्छ। यो सहकारी ठगीको मुद्दामा वर्षौँ अगाडि मुद्दा चलेको, एक वर्ष अगाडि मुद्दा चलेर रवि लामिछानेको हकमा मुद्दा नचलेको अवस्था हो नि, वर्षौँ भइसक्यो, हदमा त हेर्नु पर्दैन। अनि अर्को कुरो पूरक जाहेरी भनेको छ। पूरक जाहेरी कसले दिन्छन्? सङ्घर्ष समितिले रे। ल लज्जा, पीडित व्यक्तिले नै होइन, सङ्घर्ष समिति कुन समिति बन्यो त्यसले आएर उजुरी गर्छ।
कसले कति पैसा खाएको छ?
सुन्नुहोस्, एकजनाले हुलाकबाट पठाइदिन्छन् रे, सम्पत्ति अपचलन गरेर हुलाकबाट पनि जाहेरी प्राप्त भनेको छ। म त्यो नाम लिएन, काठमाडौँतिर बसिरहने, फेरि मसँग रिसाउनु होला, उहाँको उजुर गर्ने काम हो, उजुर गर्दै हिँड्नुहुन्छ होइन। दोस्रो के भने एकजना व्यक्तिको 3 लाख रुपियाँ, अर्को व्यक्तिको यति लाख रुपियाँ भनेर सहकारीमा जम्मा गरेको पैसा उप यो रवि लामिछानेकै खातामा जम्मा गरिदिए जसो गरी रवि लामिछानेले सञ्चालन गरेको सहकारीमा जम्मा गरिदिए जसरी रवि लामिछाने उप चाहिँ मुद्दा गरेका छन्। यो हकदैया भन्छ भनेको जसले जसलाई मुद्दा गर्ने अधिकार हुन्छ त्यसैलाई मात्र मुद्दा हाल्न पाइन्छ। बुवा र आमासँग माग्ने अंश मुद्दा मामालाई गएर मुद्दा हाल्न पाइँदैन नि। मुद्दा हाल्दा नि कसलाई हाल्ने, कसले कसलाई हाल्ने त त्यो निर्देशित हुन्छ। त्यो छैन, हदम्याद छैन, हकदैया छैन। क्षेत्राधिकार पनि अब सम्पत्ति शुद्धिकरण भनेको छ, काठमाडौँमै राखेर यहीँ बस्या बेला होइन सम्पत्ति छानबिन गर्दै त भइहाल्यो, रविको मात्रै किन होइन, बालकोट दरबारको नि सम्पत्ति छानबिन गरौँ, उता चाहिँ के अरे बुढानीलकण्ठ दरबारको पनि गरौँ, चिल्ला गाडी चढ्ने र चाहिँ महलमा बस्ने सबै नेता कार्यकर्ताको गरौँ होइन।
हो।
त्यस कारणले गर्दा यो सम्पत्ति शुद्धिकरण रविलाई यो मुद्दा लागेबाट चाहिँ एउटा बाटो चाहिँ खुल्यो है सर।
कुन बाटो खुल्यो ल बताउनुहोस्।
के बाटो खुल्यो भने अब सबै नेता, उच्च पदस्थ अधिकारी, मन्त्री भएका व्यक्ति, हिजो प्रधानमन्त्री राष्ट्रपति भएका व्यक्ति, यिनका आलिसान महल र चाहिँ चिल्ला गाडी कहाँबाट ल्यायौ चढ्यौ तिमीहरूले भनेर प्रश्न उठाउन पाइयो। यसमा छानबिन गर्ने हो भने यो अहिले चाहिँ यो सेन्ट्रल जेलले त भरिभराउ छ। रवि लामिछानेले अस्ति नयाँ जेल उद्घाटन गरेर आएछन्। रवि लामिछानेले त्यतिखेर एउटा कुरा के भनेको थिए भने मैले जेल उद्घाटन गरेर आएँ, यो देशमा भ्रष्टाचार व्याप्त भयो, बरु छानबिन मैबाट गरौँ होइन, त्यसमा मै पहिलो बन्न तयार छु होइन, मै जान तयार छु भनेको थिएँ।
सार्वजनिक मञ्चबाटै भन्नुभएको थियो उहाँले।
त्यति सानो जेलले यी सबै नेतालाई, यी सबै चाहिँ पार्टीका नेता, सहकारी ठगदेखि लिएर राष्ट्रको पैसा अपचलन गर्ने भ्रष्टहरूलाई राख्न पुग्दैन। त्यसकारण के भन्दा यो अहिले प्रस्तावित भक्तपुरको चिडियाखाना छ नि, त्यो क्षेत्रफल नि ठुलो छ, त्यहाँ चाहिँ खुल्ला जेल बनाउने, यी सबैको सम्पत्ति शुद्धिकरणमा चाहिँ छानबिन गर्ने, भ्रष्टाचारीहरूको छानबिन गर्ने, यिनलाई लगेर त्यहाँ खुल्ला कारागारमा चाहिँ त्यो भक्तपुरमा चिडियाखाना, प्रस्तावित चिडियाखाना लाई चाहिँ खुल्ला जेल बनाएर त्यहाँ राख्ने, भटाभट टिकट काटेर चाहिँ त्यहाँ 5-5 रुपियाँ मात्रै टिकट काटेर त्यहाँ भ्रष्टाचारीहरूलाई हेर्न जाने चाहिँ त्यहाँ चाहिँ खुल्ला गरियो भने यहाँ करोडौँ करोडौँ लाख अर्बौँको रकम चाहिँ राज्यलाई प्राप्त हुन्छ, त्यो प्रस्ताव गर्न चाहे। दोस्रो कुरो, सम्पत्ति शुद्धिकरणमा तीनवटा स्थिति हुन्छ। हेर्नुहोस् है त, खातामा पैसा हुँदैमा, कसैको ट्रान्जेक्सन हुँदैमा त्यो चाहिँ सम्पत्ति शुद्धिकरण लाग्दैन।
जस्तो यहाँनिर मैले जोडेँ अलिकता, रवि
त्यो ट्याक्स सुने त, ट्याक्स नतिरेको पैसा हुनसक्छ।
लामिछानेले निकिता पौडेलको खातामा चाहिँ पैसा ट्रान्सफर गरेको पनि देखियो भन्ने छ।
अब यहाँ हेर्नुहोस् है त,
त्यसमा पनि सम्पत्ति शुद्धिकरण हुने हो कि के हो यो खास?
अब हामी एउटा हामीले सामाजिक सुन्नुहोस् न, हाम्रो हो सम्पत्ति जफतसम्मको लागि प्रतिवादी बनाइएका छन्।
सम्पत्ति जफत गर्ने पनि कुरा आइरहेको
मैले अभियोग पत्र हेरेको थिएँ होइन, त्यो भनेको के हो पहिला बुझ्नु पर्यो।
हो।
निकितालाई के आयो सन्देश भनेदेखि तपाईँको खातामा अहिले हामीले अनुसन्धान गरिरहेका व्यक्ति रवि लामिछाने भन्ने व्यक्तिबाट पटक पटक यति एमाउन्ट 40 लाख भनेको छ, फेरि 40 लाख भनेको छ, कति एमाउन्ट छ त्यो एमाउन्ट मलाई थाहा भएन, त्यो रकम चाहिँ आएको रहेछ। त्यो चाहिँ सम्पत्ति शुद्धिकरण अथवा मनी लाउन्ड्रिङको पैसा अथवा ब्ल्याक मनी रहेछ, इलिगल मनी भनौँ, त्यस कारणले भोलि त्यो जफत हुन सक्छ है, त्यो सम्मको लागि तपाईँलाई प्रतिवादी बनाइएछ भनेको। उहाँमाथि छानबिन भएर बयान बकपत्र गरेर उहाँमाथि मुद्दा चलाएको होइन, होइन, 5 जना छन् त्यस्तै होइन।
ए मुद्दा चलेको होइन, निकिता पौडेलमा नि मुद्दा चलेको होइन यो।
त्यो चाहिँ अपराध अनुसन्धान गरिरहेको व्यक्तिबाट ट्रान्सफर भएको भए अब यहाँ सुन्नुहोस् है, हाम्रो एक त हाम्रो सबै पब्लिकको खातामा अनौपचारिक पैसाहरू जम्मा हुन्छन्। किसानले अन्न बेचेको, खसी बेचेको, राँगा बेचेको, भैँसी बेचेको, दुध बेचेको पैसा त त्यो कर तिरेर चाहिँ ब्याङ्किङ च्यानलबाट आएको हुँदैन, त्यो अनौपचारिक आम्दानी भनिन्छ, एउटा त्यो हुन्छ। दोस्रो कुरो, कसैले आम्दानी त गर्यो होइन, तर कर तिरेन, कर नतिरेको छ भने कर तिर है भन्छ।
त्यो सम्पत्ति जफत हुने सम्भावना छैन त्यसो भए।
कर सुन्नु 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 है त, त्यो कर असुलीले हेर्ला नि, कर छलीमा लाग्छ क्या, कर छलेको होइन।
ए
तपाईँ हामीले पेसा व्यवसाय उद्योग धन्दा गऱ्यौँ, तर राज्यलाई तिर्नुपर्ने कर चाहिँ तिरेनौँ, खातामा चाहिँ आम्दानी गऱ्यौँ, मुनाफा आर्जन गऱ्यौँ, जम्मा गऱ्यौँ। मानिलिउँ तपाईँको किनारा पसल होइन, अथवा तरकारी व्यापक बेच्नुभयो खेतबाट, तरकारी खेती गरेर होइन, लाखौँ लाखौँ तरकारी बेच्नुभयो, तर कर तिर्नु भएन। अब तरकारी खेतैबाट बेचेको, सुन्नु है त, कर छली, कर ऐन, सुन्नु होइन, कर ऐन हुन्छ, कर छली, त्यसमा 36 त्यो कर भनेको तपाईँलाई स्रोत खोजिन्छ क्या, तपाईँको यो पैसाको स्रोत के हो।
त्यो अवस्थामा कर नतिर्ने व्यक्ति चाहिँ कर छलीमा कुनै पनि व्यक्ति जेल जान्छ कि जान्दैन?
अब रवि लामिछानेको पैसा चाहिँ त्यहाँ खातामा भएको पैसाको स्रोत सोध्ला नि त अदालतले बयानमा त, तपाईँको यो स्रोत के हो, कहाँबाट ल्याउनु भयो। अब एउटा अवस्थामा त्यहाँ मनी लन्ड्रिङ आवश्यक हुन्छ है। अब त्यो पैसा चाहिँ क्राइम गरेर प्राप्त गरेको रहेछ भने, क्राइम भनेको कसैले चाहिँ रकम असौरी, अपहरण फिरौतीमा चाहिँ रकम मागेर ल्याउने, अथवा हतियारको कारोबार गरेर, अथवा नेपालमा त सुन तस्करी व्यापक हुन्छ नि, सुन तस्करी गर्यो, व्यापक रूपमा पैसा त आर्जन गर्यो, खातामा नि राख्यो, तर के भने त्यो त इलिगल हो नि त। सुन तस्करी गरेको पैसा, हतियार बेचेको पैसा, लागु औषध कारोबार गरेर आम्दानी गरेको अकुत पैसा, अब त्यसको कर तिर्न कहाँ जाने? त्यो त अपराध कर्म गरेर प्राप्त भएको पैसा नि। अब त्यो पैसालाई अब मिडियामा प्रयोग गरेर त्यो हुन्छ नि, पुरानो मैला लुगालाई लाउन्ड्रीमा हालेर धोई पखाली गरेर अनि टलक्क टल्किने गरी चाहिँ हामी सुकिलो बनाउँछौँ नि, त्यस्तै त्यो कालो धनलाई करप्सन गरेको पैसा भ्रष्टाचार गरेर आयो लाखौँ करोडौँ। यहाँ त चाहिँ भ्रष्टाचारको नेपालमा त व्याप्त छ होइन, जे कुरा पनि भ्रष्टाचार भने सरुवा बढुवादेखि नियुक्तिदेखि राजदूत हुँदादेखि होइन, प्रहरीको सरुवा बढुवादेखि सबै ठाउँमा त अब चाहिँ करप्सन छ भनेर आएछ।
हो।
त्यो पैसा कहाँ राख्ने त भन्दाखेरि त्यो त भ्रष्टाचार गरेको पैसा हो। त्यो पैसालाई धोई पखाली गरेर कुनै ठाउँमा लगानी गर्ने, कुनै व्यवसायमा लगानी गर्ने, कुनै मिडियामा लगानी गर्ने होइन, अथवा कुनै चाहिँ अर्को उद्योग धन्दामा लगानी गरेर त्यसलाई सेतो बनाएर त्यो कालो धन, क्राइम गरेको धन अथवा कसैले आतङ्ककारी गतिविधिबाट प्राप्त है, जस्तै के भने आतङ्ककारी गतिविधि गर्नलाई मनी ट्रान्सफर गरिन्छ नि होइन, हुन्डी सुन्डी गरेर मनी चाहिँ आयो अनि त्यसलाई चाहिँ सेतो बनाइयो भने यो तिनवटा मनी, क्राइम गरेर प्राप्त पैसा, टेरोरिजमबाट प्राप्त पैसा र यो चाहिँ ब्ल्याक मनीलाई धोई पखाली लाउन्ड्रीमा हालेर सेतो बनाएको पैसा चाहिँ अब यो उसको पैसा हेरौँ न, के अरे ग्यालेक्सी टिभीको यो चाहिँ अपराध गरेर प्राप्त गरेको पैसा ल्याएको हो त?
हजुर।
हतियार बेचेको हो कि लागु औषध बेचेको हो कि होइन, करप्सन गरेको? यो पैसा त सहकारी पीडितहरूले सहकारीमा बचत गरेको पैसा भनेको छ होइन त? यो त दुःख र रगत र पसिना बगाएर कमाएको पैसा रहेछ नि त। त्यो कसले हिनामिना गर्यो भन्दा को मार्फत आयो? जीबी राई मार्फत।
जीबी राई मार्फत हो।
सुन्नु है त, अब जीबी राईसम्मलाई जनताको दुःख र पसिनाले कमाएको पैसा हो, गिट्टी कुटेर साग बेचेर सुक्खा सुक्खा जम्मा गरेर जम्मा गरेको पैसा तिमीले ग्यालेक्सी टिभीमा ऋण भनेर लगाए पनि धन भनेर लगाए जुनसुकै मार्फत होस् लिएर गएछौ, यो ऋणतिर भन्ने हो नि। तिमीले गलत गरेछौ, कृत्य गरेछौ, जालसाजी गरेछौ, सङ्गठित अपराध कुन कुन गरे, त्यो पैसा चाहिँ ल्याएको त जीबी राईले भनेको छ नि।
हो।
अब रवि लामिछानेको हकमा के त? यहाँ कतिले के भनेका छन् भने चोर्न चाहिँ गएका रहन्छन्, चोरीको माल त खाएछन् नि भनेको छ क्या, यही छ होइन त।
हो, ठ्याक्कै यही छ कि? हो हो।
चोर्न चाहिँ अर्कैले चोरेर ल्याएछ, चोरीको माल खानेछ। अझ के केसम्म भाष्य आयो भने एउटाले कुखुरा चोरेर ल्याएछ, यो ग्यालेक्सी टिभीमा भुत्लाई भुत्लाई गरेर खाएछन् होइन, अनि अरूलाई पनि दिएछन्, अब के हुन्छ भनेका छन्।
हो।
अब तपाईँ भन्नुहोस् कि एउटा कुनै पनि व्यक्ति सुन पसलमा गएर बिल काटेर गहना बनाइने एउटा महिलाले दुःख मिहिनेत गरेको पैसा लिएर गएर त्यो सुन पसलेले कहाँबाट ल्याएको त्यो गहना बनाउनेलाई थाहा छैन नि। सुन पसलेले यदि त्यो लिगल सुन खरिद गरेको वैध सुन बेचेको रहेछ भने उसलाई कारबाही भएन। यदि इलिगल कसैबाट जस्तै चोरीको सुन चाँदी चोरेर सुन पसलेले किनिदियो भने के मुद्दा चल्छ नि होइन। हाम्रो अदालतमा तपाईँ हामीले पनि सुनेका छौँ, सुन चाहिँ अर्कैले चोर्यो, चोरले बेच्न कहाँ लाँदो रहेछ भन्दा सुन पसलमा। सुन पसलले बिल बिजक अनुसारको वैध सुन किनेर बेच्यो भने उसलाई दोष लागेन होइन। अब अवैध रूपमा प्राप्त सुन चोरेर ल्याएको सुन किन्यो भने अदालतले त्यो मुद्दाले चोरको साथसाथमा यो ठाउँमा लगेर बेच्या त भन्छ होइन। भनिसकेपछि त्यो सुन किन्ने पसलेलाई पनि ल्याएर जानी जानी हो कि नजानी हो कि कुन अवस्था हो छानबिन गर्छ, उसको अपराध कर्म अनुसार सजाय गर्छ। त्यस्तै यहाँ चाहिँ चोरी गर्ने सिलसिलामा अथवा पैसा ल्याउने कार्य चाहिँ जीबी राईले गरेछन् होइन। अब जीबी राईले कम्पनीमा रहेको पैसा रवि लामिछानेको हकमा के भने अडिट गरेर कम्पनीमा राखेको क्यापिटलाइज गरेको होइन। कुनै कम्पनीमा तपाईँ हामी प्रवेश गर्दाखेरि त्यहाँ क्यापिटलाइज गरेको मनी भनेको त्यो कम्पनीमा जीबी राईबाट आएको भने पनि, सहकारीबाट आएको भने पनि, बैङ्कबाट आएको भने पनि त्यहाँ चाहिँ क्यापिटलाइज भएको पैसा है, क्यापिटलाइज भएको पैसा छ, त्यो खर्च गरे अपचलन गरेमा कर्पोरेट लियाबिलिटी भन्छ। अब ग्यालेक्सी टिभीले, ग्यालेक्सी फोके टेलिभिजन प्रणाली त्यो टिभीले, गोर्खा मिडिया प्रणालीले चाहे बैङ्कबाट ऋण लियोस् त्यो तिर्नु पर्ला, त्यो दायित्व त हुन्छ।
हो।
सहकारीबाट ल्याओस् त्यो तिर्नु पर्ला। जीबी राईबाट चाहिँ सर्ट टर्म लोन भनेर लिएको भनेको छ, सहकारीबाट जीबी राईले लिएको, जीबी राईले ग्यालेक्सी टिभी गोर्खा मिडियालाई दिएको। त्यस कारणले गर्दाखेरि त्यो पैसाको दायित्व भनेको कर्पोरेट लियाबिलिटी एउटा देवानी दायित्व सरह तिर्ने बुझाउने दायित्व चाहिँ हुन्छ, त्यो देवानी मुद्दा हुन्छ, यसमा फौजदारी हुँदैन। त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ मनी लाउन्ड्रिङको विषय पनि हुन सक्दैन। कर ऐन आकर्षित होला, ऋण असुली ऐन आकर्षित होला, बैंक तथा वित्तीय ऐन आकर्षित होला, राष्ट्र ब्याङ्कको ऐनले गभर्न गर्ला, अपचलनको मुद्दा चाहिँ होला, तिर्न बुझाउन फिर्ता गर्नुपर्ने कर्पोरेट लियाबिलिटीको कुरा होला। अब यस्तो मुद्दालाई ल्याएर एउटा के भने सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ, सम्पत्ति शुद्धिकरण ऐनकै अपव्याख्या गर्ने गरी यसको चाहिँ विधायकी प्रिन्सिपल भन्दा विपरीत गएर यो कुरामा आर्थिक अपचलन भनौँ न यसलाई, आर्थिक अपचलन, आर्थिक अपराधसँग जोडिएका आर्थिक चाहिँ वित्तीय, यसलाई अपराध भन्छ क्या, वित्तीय अपराध, ऋण लिने दिने उ गर्ने अपचलन गर्ने होइन।
हो।
यो वित्तीय अपचलन, वित्तीय अपराधलाई सम्पत्ति शुद्धिकरण जस्तो एउटा आतङ्ककारीको पैसा, एउटा क्राइम मनी, एउटा यो सङ्गठित अपराध यस्तो जोडेर यो ल्याउनु भनेको, यो भनेको सम्पत्ति शुद्धिकरण ऐनको अपव्याख्या र दुरुपयोग हो।
जस्तो अब हामी अन्तिममा पनि छौँ। जस्तो रविलाई अब न्यायाधीशले चाहिँ फैसला के गर्नुहुन्छ त्यो चाहिँ पछिको कुरा भयो होइन।
रवि लामिछानेको थुन्चेक बहसको कुरामा फैसला के आउँछ अथवा कस्तो आउला भन्ने कुरा चाहिँ त्यो चाहिँ हामी चाहिँ केही दिन विचाराधीन छ, हामी अपेक्षा गरौँ कि
जस्तो अहिलेसम्म चाहिँ अध्ययन गरिराख्दाखेरि धरौटीमा छुट्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ?
अनि यस्तो हुन्छ क्या। अब तपाईँलाई योभन्दा अगाडिको म फेरि उदाहरणबाटै प्रश्न चाहेँ। दुर्गा प्रसादलाई पक्राउ गरेर हाल्दाखेरि यस्तै हाउगुजी आयो क्या, बजारमा चाहिँदा नचाहिँदा विभिन्न अफवाह आए, रणाको मचाए, के किन हाउगुजी गरे होइन, यति वर्ष जेल जान्छ रे उति। अदालतमा ल्याएपछि अदालतमा त आइसक्यो अहिले रविको मुद्दा नि, अदालत आइसक्यो भने नि दुर्गाजी ल 40,000 धरोट राख्नुहोस्, तारिकमा राख्नुहोस्, भोलि प्रमाण पुग्यो भने त्यही अनुसार होला, भएन भने अहिले नै यसको चाहिँ ऊ हुँदैन, 40,000 धरोट राख्नु जानुहोस् भन्थ्यो होइन।
रवि लामिछानेको प्रकरणमा पनि यही हुन सक्छ।
रविको सुन, रविको हकमा त सुन्नु, पहिलो कुरो त हकदैया हदम्याद र क्षेत्राधिकारको कारणले मुद्दै चाहिँ इस्टाब्लिस नहोला है, मुद्दै खारेज, अझ यो त मुद्दै चल, जस्तै यो एउटा चाहिँ जापान अधिकारीको मुद्दा नचल्ने निर्णय भयो नि, तपाईँलाई याद होला।
हजुर
जापान के अधिकारी भन्ने थिए चाहिँ यो कानुन मन्त्री पनि भएको प्रदेशको, जापानमा मानव तस्करीमा लिएर जाँदाखेरि उहाँको संलग्नता देखिन, प्रमाण पुगेन भनेर हो के अधिकारी भन्ने थिए यो जापान काण्डवाला मानव तस्करवाला होइन, त्यसमा मुद्दा नचल्ने नि त्यही हुन्छ भन्ने अनुमान गरिरहेको थिए अस्तिसम्म।
हजुर, ए केही समय अगाडिको मात्र। हजुर, हजुर हजुर,
यो चाहिँ अब के भन्दा यहाँ त नेपालमा त सत्ता र शक्तिको अगाडि सत्ता पक्षलाई एउटा कानुन, विपक्षीलाई एउटा कानुन, सानालाई चाहिँ ऐन, ठुलालाई चैन भन्ने त यो त अहिले जनजनमा चाहिँ यो कुरा गइसक्यो। तथापि मुद्दा अदालतमा गएको छ, यस विषयमा नबोलौँ। तर के भन्दाखेरि एउटा त हकदैया हकम्याद र क्षेत्राधिकारको कारणले मुद्दा चाहिँ खारेज होला भन्ने डर, दोस्रो कथम कथाजी त्यो मुद्दालाई अगाडि प्रक्रियामा बढाउँदाखेरि पनि अब साधारण तारिक, हाजिर जवानी या पूर्वपक्षको थुना तिनटामा एउटा त गर्नै पर्ने हो। यसमा चाहिँ यो के भन्दा सम्पत्ति शुद्धिकरणको कुराहरू चाहिँ ऐनकै अलिकति अपव्याख्या गरियो। अब सहकारी ऐन आकर्षितै हुँदैन भनेका छन् होइन, किन भन्दा सहकारीको विषयवस्तु पनि छैन, सहकारीबाट ल्याएको होइन भनेर त संसदीय छानबिन समितिले बोलिदियो। अपचलसम्म गरेको विषय के हो भन्दा मैले भनिहालेँ तपाईँलाई, यो पैसा भोलि त्यो ऋण लिएको खाएको ऋणतिर भन्नेसम्म होला। अब तपाईँले निकिताको नि सोध्नु भएको थियो, कुनै श्रीमानले श्रीमतीको नाममा खातामा पैसा हालिदियो, अब तिमीले स्रोत त्यो चाहिँ ब्ल्याक मनी हो कि के, त्यो भनेको चाहिँ के भने भोलि इलिगल मनी, तपाईँले भने जस्तो इलिगल मनी रवि लामिछानेले भ्रष्टाचार गरेर ल्याएको रहेछन्, हतियार तस्कर गरेर ल्याएछन् हो, त्यो भयो भने त्यो जफत हुने भयो, जफत।
हजुर, त्यो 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 खातामा गएको छ भने के हुन्छ त? सम्पत्ति जफत मात्र हुन्छ।
सुन्नु सुन्नु, अनि त्यहाँ क्राइममा के हुन्छ भने प्रति व्यक्ति प्रमाण पुर्याउनुपर्छ, अपराध मान्छे मनसाय हुनुपर्छ। निकिताले त अपराधको मानसिकता राखेर त्यो पैसा चाहिँ रवि लामिछानेबाट ल्याएको होइन, रवि लामिछानेले श्रीमतीको खातामा हालिदिएको। तपाईँ हामी पनि त श्रीमतीको खातामा हालिदिन्छौँ, छोराछोरीको खातामा हालिदिन्छौँ। अब तिनीहरूलाई के थाहा चाहिँ बाउले कहाँबाट ल्याए, तलबाट ल्याए, कहाँबाट ल्याए, उनीहरूले एउटा स्वच्छ मनले लिएको हो नि। त्यो भए पनि इलिगल मनी रहेछ भने जफत हुने भयो है। रवि लामिछानेले इलिगल स्रोतबाट भ्रष्टाचार गरेर ल्याएको रहेछ, कहीँ चाहिँ असुली गरेर ल्याएको रहेछ भनेदेखि जफत हुने भयो, जफत मात्रै, उहाँलाई अरू हुँदैन।
सम्पत्ति जफत मात्र हुन्छ। ए
किन भन्दा उहाँ इनोसेन्ट हो नि त, इनोसेन्ट एजेन्ट भन्छ, इनोसेन्ट पार्टी भन्छ क्या, त्यो इनोसेन्ट।
ए कानुनले त्यो भन्छ।
किन उहाँलाई त थाहा श्रीमानले हालिदिनु भयो, अब श्रीमतीले नि श्रीमानकोमा हालिदिन्छ फेरि, त्यो भने इनोसेन्ट एजेन्ट भन्छ, इनोसेन्ट पार्टी हो। त्यस कारणले निकिताको हकमा त यहाँ के भने त्यो इलिगल ठहर भयो भने जफत हुने हो, त्यसमा उहाँलाई चिन्ता पनि भएन। लिगल रहेछ भने उहाँको त्यसमा आपत्ति भएन, इलिगल रहेछ भने जफत हुने भयो, अरू कुरा छ। अब रवि लामिछानेको हकमा के भने एउटा कर्पोरेट हाउसमा बस्ने, त्यहाँ पैसा छ भन्दैमा ग्यालेक्सी टिभीमा त्यो गोर्खा मिडिया पैसा छ भन्दैमा 7-7 लाख तलब खाने भन्ने प्रश्न नि छ नि त, होइन होइन, त्यस्तो छ।
त्यो पनि आउँछ।
अनि आफ्नो कम्पनीले आफै सेयर होल्डर भन्ने त सञ्चालक पनि हो। यहाँ फेरि दुईटा एउटा गलत व्याख्या गरेको छ है यो उसले चाहिँ के अरे छानबिन समितिले।
हजुर,
त्यत्रो छानबिन समिति 3 महिना लगाएर गरेको, विज्ञहरू बसेर, त्यहाँ त विज्ञ कानुन व्यवसायीहरू पनि थियो होला, साझेदारहरू भनेर भनिदिएको छ क्या। रवि लामिछाने त्यो कम्पनीको साझेदार होइनन्, यो बुझ्नु पर्यो। साझेदार भनेर सेयर होल्डर भने फरक हो।
यो छानबिन समितिको यहाँ नै त्रुटि छ।
त्रुटि छ त, त्यो कुन लठुवाहरूले लेखे, को कसको सल्लाह लिए, त्यो ड्राफ्टमा चाहिँ त्यहाँको को को कानुन विज्ञ थिए होइन, त्यस्तो त्रुटि हुन्छ भनेको। एउटा त्यो त्यहाँ त अक्षर अक्षर रसो दीर्घ समेत हेरिनु पर्दैन। त्यहाँ कर्पोरेट चाहिँ लयरहरू, त्यहाँको विज्ञ, सहकारीका विज्ञ, अनि यो चाहिँ कानुनका विज्ञहरू लगेर ड्राफ्ट करेक्सन गर्नु पर्दैन।
जस्तो त्यो 7 लाखको कुरा छ नि सर, एक महिनाको तलब 7 लाख, यो अदालतले सोध्न सक्छ?
सुन्नु, गोर्खा मिडिया एउटा सुन्नु, गोर्खा मिडिया, सुन्नु, गोर्खा मिडिया एउटा कम्पनी थियो, त्यसमा सेयर मान्छेको फरक फरक हुन्छ, सेयर अनुसारको मुनाफा प्राप्त गर्छन्, सेयर अनुसारको चाहिँ ऋण पनि चाहिँ होइन, ऋणको दायित्व पनि हुन्छ हो नि।
हो।
साझेदारीमा त के हो नि, सबै साझेदार हुनु बराबर क्या, एउटाले चाहिँ गल्ती गर्यो भने सबैले गल्ती हुने भयो, एउटाले चाहिँ मुनाफा आए पनि बराबर बाँड्ने भए, ऋण पनि बराबर बाँड्ने भए, होइन, सबै दायित्व बराबर भयो। त्यो चाहिँ साझेदार फर्म चाहिँ कहाँ दर्ता हुन्छ भन्दा यो उद्योग वाणिज्यतिर दर्ता हुन्छ साझेदारी। र त्यहाँ चाहिँ उनी साझेदार होइनन्, उनी चाहिँ एउटा सेयर होल्डर हुन्। सेयर होल्डर कम्पनी भनेको छुट्टै व्यक्ति हो, सेयर होल्डर भनेको छुट्टै व्यक्ति हो। कम्पनी आफैमा स्वायत्तता हो, आफै मुद्दा गर्छ, आफ्नो विरुद्ध आफै मुद्दा गर्छ। बरु यो मुद्दा चाहिँ कसलाई हाल्नु पर्थ्यो भन्दा गोर्खा मिडिया प्रणालीले सहकारीको पैसा लग्यो, तिरेन, फिर्ता गरेन, त्यो पनि वैध अवैध होइन, कागज डकुमेन्ट पुरा गरेर नगरेर जालसाजी गरेर के के गरी लगे। दिने र लिनेलाई थाहा होला, दिने सहकारी सञ्चालकहरू, सहकारीका कर्मचारीहरू, लिने जीबी राई, अनि गोर्खा होइन, गोर्खा मिडिया जीबी राईले लिएको भनेको छ, अनि गोर्खा मिडियामा हाल्यो भनेको छ। त्यो लिने र दिने जीबी राई र सहकारीका लिने दिने बिच चाहिँ जान्ने कुरा हो। अब यहाँ आएर त्यो पैसाको 7-7 लाख तलब खाएको, ऋण लिएको, नतिरेको भएपछि आफ्नो सेयर बमोजिम त्यसको दायित्व कर्पोरेट लिएबिलिटी, क्रिमिनल लिएबिलिटी होइन, फौजदारी दायित्व होइन, देवानी दायित्व सर होइन, एउटा चाहिँ यो व्यावसायिक दायित्व 15% को सेयर होल्डरले नि ऋण त तिर्नु पर्यो नि भन्ने हिसाबमा त्यो दायित्व त्यो पनि रवि लामिछाने त कम्पनीको बजबुरा गरेर हिँडिसकेपछि कम्पनी हो मालिक। यो मुद्दा चाहिँ यो सहकारी पीडितहरूको टार्गेटको हुनुपर्थ्यो भन्दा जीबी राई र चाहिँ गोर्खा मिडिया प्राली, जीबी राईले लगेको त्यो मार्फत गोर्खा मिडियामा पुगेको र चाहिँ सहकारीले अथवा यो मुद्दा चलाउने अभियोजनकर्ताले पनि गोर्खा मिडिया प्राली कम्पनी र त्यो पैसा लैजाने होइन, अपचलन गर्ने, चाहे सङ्गठित हो चाहे असङ्गठित हो, जीबी राईपट्टि केन्द्रित भएर त्यहाँको श्री सम्पत्ति जायजेथा जीबी राई लगायत उहाँको नाता गोता हर हिसाब अलिक खोजिनु पर्थ्यो।
हो।
यहाँ त जीबी राईको नाता गोता खोज्न गएन सरकार, यो सरकारले नै भगाएको भनेको छ, सरकारले संरक्षण गरिरहेको भनेको छ। जीबी राईको नाता गोता र जीबी राईले कहाँ कहाँ पैसा पठाए, को कसलाई दिए भन्दाखेरि यहाँ चाहिँ रवि लामिछानेको नाता गोता सोध्न थाल्यो, जो कम्पनी छोडेर त्यो चाहिँ कम्पनीबाटै बाहिर गइसकेको छ। यो त केवल प्रतिशोध भनेर त आइसक्यो त। अब मैले यति मात्रै के भनिनँ भने अदालतले भोलि के गर्छ भन्ने कुरा तपाईँले सोधे पनि म भन्दिनँ, तर के भने यो केसको अवस्था चाहिँ एकदमै यो चाहिँ जग चाहिँ गलत जगमा हकदैया हदम्याद क्षेत्राधिकार नपुग्ने मुद्दा, वर्षौँ अगाडि छानबिन भएका मुद्दा, छानबिन समितिले एउटा किनारा गरेर अपचलनमा कर्पोरेट लिएबिलिटी चाहिँ वहन गर्नुपर्छ है, अपचलनको सम्म चाहिँ हेरिनुपर्छ भनेको मुद्दा, एउटा केही नपाएर सम्पत्ति शुद्धिकरणको पुच्छर जोड दिएर अनि त्यही पुच्छरको दफा 27 लगाएर संसदबाट निलम्बनले यो प्रतिशोध नभए के हुन्छ?
हजुर।
यो कुरो त जगजाहेर छ त। त्यसकारण के भने जे हुन्छ कानुन बमोजिम हुन्छ। अब अदालत गर्छ, अब अदालतले गर्छ, दुधको दुध पानीको पानी छुट्याउँछ।
अदालतले गर्छ अब।
र रवि लामिछानेको हकमा मैले चाहिँ एउटा नयाँ पार्टी, नयाँ भर्खरको एउटा उदाउँदो युवा, नयाँ विचार बोक्ने मान्छेलाई यसरी पुरानो सत्ता र पुरानो राज्य सत्ताले चाहिँ यसरी जबरजस्त प्रतिशोध लिनु हुँदैन भन्ने कुरा चाहिँ उनीहरूलाई पनि चेतना हुनुपर्छ।
हजुर। हस् अनन्त सर, महत्त्वपूर्ण समय दिनुभयो, विभिन्न प्रश्नहरू थिए त्यो जस्ताको जस्तै राखिदिनु भयो। यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई र यहाँको मिडियालाई पनि धन्यवाद।